वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र मानिने यस क्षेत्रमा भूकम्प गएदेखि पर्यटक नआएपछि अहिले यो क्षेत्र सुनसान बनेको हो। पर्यटक आउन छाडेपछि यस क्षेत्रमा खोलिएका करोडौं लगानीका होटलहरू सुनसान बनेका छन् भने व्यवसायमा समेत नकारात्मक असर परेको छ। दैनिक सयौं पर्यटकको आवागमन हुने यस क्षेत्रमा अहिले पर्यटक आउन छाडेसँगै व्यवसायीहरू पर्यटकको बाटो कुरेर बस्न बाध्य बनेको स्थानीय होटल व्यवसायी दिलबहादुर गुरुङले बताउनुभयो। राउण्ड अन्नपूर्ण क्षेत्रको प्रवेशद्वार रहेको नयाँ पुलमा दैनिक रूपमा सयौं पर्यटकहरू ओहोर दोहोर गर्ने भए पनि अहिले पर्यटक आउन छाडेसँगै होटल व्यवसाय समेत संकटमा परेको व्यवसायीहरू बताउँछन्। यस क्षेत्रमा पर्यटक आएपछि कम्तीमा 5 देखि बढीमा 10 दिनसम्म बस्ने गरेको भए पनि अहिले 2 महिनासम्म एकजना पर्यटक पनि देख्न नपाएको होटल व्यवसायी कमला गुरुङले बताउनुभयो। राउण्ड अन्नपूर्णका साथसाथै पर्यटकीय स्थल घान्द्रुक, म्याग्दीको घोरेपानी, पुनहिल, अन्नपूर्ण बेस क्याम्प लगायतका क्षेत्रमा जाने सयौं आन्तरिक पर्यटकहरू समेत आउन छाडेका छन्। मनसुन सकिए लगत्तै पर्यटकको आगमन ह्वात्तै बढ्ने गरेको भए पनि यस वर्ष त्यस खालको संकेत नदेखिएको स्थानीय होटल व्यवसायी बताउँछन्।
मार्च र अप्रिल महिनामा लगभग 88-90 जना आउनु भएको छ विदेशी पर्यटकहरू।
भूकम्पका कारण नेपाल असुरक्षित छ भन्ने अनावश्यक प्रचारले पर्यटक आउन छाडेको भए पनि यस क्षेत्र सुरक्षित हुँदाहुँदै पनि पर्यटक नआएको Travel Agent Association of Nepal बिरेठाटीले जनाएको छ। सरकारले यो क्षेत्र सुरक्षित छ भन्ने विदेशी माझ पुर्याउन सकेमा पर्यटकहरू पुनः आउने भए पनि सरकारले यसतर्फ चासो नदिएको स्थानीयवासीको गुनासो छ। यस क्षेत्रमा पर्यटकको लागि सेप्टेम्बर र अक्टोबर सबैभन्दा उत्तम मौसम भए पनि यस वर्ष भने पर्यटक आउने सम्भावना कम हुँदै गएको भन्दै व्यवसायीहरू चिन्तित बनेका छन्। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।